नमस्कार, म अर्जुन गेवाली। राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पोखराबाट प्रारम्भ भएको पछिल्लो जुन अभियान छ, डाक्टर जगमान गुरुङ, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद जगमान गुरुङको नेतृत्वमा जुन अभियान पोखराबाट प्रारम्भ भएको छ, यो अभियान बाहिर देख्दा जुन रूपमा देखिएको छ र यस अभियानभित्र, किनभने जगमान गुरुङजीलाई त म सम्मान गर्छु, उहाँ एउटा संस्कृतिविद हो, नेपालको धर्म संस्कार संस्कृति, नेपाल एकीकरणको लिगेसी, नेपालको गोरखनाथ धारा, भैरवनाथ धारा, चन्द्रनाथ धारा र नेपालको तान्त्रिक परम्परागत धारामा दखल राख्नुहुने विद्वान व्यक्तित्व पनि हुनुहुन्छ जगमान गुरुङ। जगमान गुरुङको नेतृत्वमा सुरु भएको यो अभियान र पोखरामा उत्रिएको जनसागरलाई लिएर अब एक थरीले जुन खालको टिक्का टिप्पणी प्रारम्भ गरेका छन्, अब राजतन्त्रको तुरन्तै पुनर्स्थापना हुने एउटा पूर्व अभ्यासको रूपमा पनि यसलाई व्याख्या र विश्लेषण गरिएको छ। मेरो यस विषयमा विमति चाहिँ होइन। अब म कहाँनिर जान चाहन्छु भने यस खालको मास र भिड विभिन्न समयमा देखाइने गरिन्छ। जति बेला 58 साल जेठ 19 को दरबार हत्याकाण्ड भयो, परिस्थितिवश तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीरविक्रम शाह राजा हुनुभयो र उहाँ राजा भइसकेपछि जुन किसिमले उहाँलाई राक्षसीकरण गरियो, अर्थात् अपराधीकरण गरियो, राजा ज्ञानेन्द्रलाई एउटा अपराधीकरण गरेर राजा बनाइयो र त्यो अपराधीकरण गर्ने मिडियामा काम गर्ने पत्रकारहरू, त्यो अपराधीकरण गर्ने किसिमले विचारहरू सम्प्रेषण गर्ने पात्रहरू यति बेला जुन रूप र जुन आवरणमा यस प्रकारका कार्यक्रमहरूमा उपस्थित भएका छन् र उनीहरूले नेपालमा राजतन्त्रको आवश्यकता रहेको भनेर विचारहरू सम्प्रेषण गरिरहेका छन्, त्यो शङ्का गर्नुपर्ने ठाउँ छ। किनभने जस्तो चाणक्यले भन्नुभएको छ, दुश्मनले प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ र दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। यो चाणक्यले भन्नुभएको कुरा हो। यो कुरा पछि माओ सेतुङले पनि पछ्याउनु भयो। त्यसकारण यस प्रकारका पात्रहरू हिजो अधिराज कुमार ज्ञानेन्द्रलाई राक्षसीकरण गरेर बदनाम गर्ने पात्रहरू र युवराज दिपेन्द्रलाई राक्षसीकरण गरेर अपराधी करार गर्ने पात्रहरू, दुवै प्रवृत्तिका पात्रहरू अहिले यस खालको अभियानमा देखिनु भएको छ। मेरो प्रश्न त्यहाँनिर मात्रै हो। जस्तो जगमान गुरुङजीको नेतृत्वको अभियान अथवा उहाँको व्यक्तित्व र उहाँले जुन भित्री आत्माबाट उहाँले आफ्ना धारणाहरू राख्नु भएको छ, त्यसप्रति मेरो विमति चाहिँ होइन। अब महाराज धिरालले म कहाँनिर स्मरण गराउन चाहन्छु भन्दा माघ 19 को कदमभन्दा पहिला, 2061 साल माघ 19 को कदमभन्दा पहिला एउटा माहौल सिर्जना गरियो। सायद महाराज धिराललाई यो कुराको याद होला, विराटनगरबाट धनगढीसम्मको, विराटनगरदेखि धनगढीसम्म महाराज धिराजको अभिनन्दनको नाममा यस्तै मास जसरी अहिले पोखरामा जगमान गुरुङजीले नेतृत्व गर्नुभएको अभियान अन्तर्गत जुन किसिमको मास उपस्थित गराइएको थियो, त्यस्तै मास मेचीदेखि महाकालीसम्म, किनभने अब अहिले त्यति बेला 58 60 61तिर जन्मिएका युवाहरू अहिले 20-22 वर्ष हुनुभएको छ। उहाँ युवाहरूलाई यो जानकारी नहुन सक्छ। जस्तो 55 सालमा जन्मेको युवा त्यति बेला 5-6 वर्ष हुनुहुन्थ्यो होला। त्यति बेला राजाको विराटनगरदेखि धनगढीसम्मका त्यो एकातर्फ राजा ज्ञानेन्द्रलाई कृत नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीका को पत्रिका कान्तिपुर मार्फत तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईको एउटा अपराधी करार गर्ने विचार सम्प्रेषण गरेर त्यति बेलाका सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो, उहाँहरूले एउटा राक्षसीकरण देशभरि एउटा अपराधीकरण गरेर उहाँलाई लगियो भने अर्कोतर्फ त्यसको केही समयपछि विराटनगरदेखि धनगढीसम्म महाराज धिराजको अभिनन्दन गरेको महाराज धिराजलाई याद नै होला। र त्यति बेला पनि मास यस्तै नै उतारिएको थियो। एकातर्फ महाराज धिराजलाई आपराधिक साबित गरिएको थियो, युवराज धिराजलाई मात्र होइन भने अर्कोतर्फ जय जयकार गराउने मास पनि यसरी नै उतारिएको थियो। आज पोखरामा देखिनेहरू पनि त्यस्तै खालका पात्रहरू देखिएका छन्। त्यसैले मैले यो विषयको स्मरण मात्र गराएको आन्तरिक रूपमा। अब बाह्य भूराजनीतिक विषयमा महाराज धिराज जति जानकार, अब हामी जस्ता गाउँबाट गाई बाख्रा चराएर आएका नागरिकहरू छैनौँ। अनि किन छैनौँ भने सन् 2014को डिसेम्बरमा महाराज धिराज सरकारले एउटा अन्तर्वार्ता चिनिया प्रोफेसर लिसिङ वाङलाई दिनुभएको रहेछ। मैले त्यो अन्तर्वार्ता पढेको थिएँ र नेपालको इतिहास भन्ने पेशल कुमार निरौला र मैले सम्पादन गरेको पुस्तकमा महाराज धिराजको त्यो अन्तर्वार्ताको नेपाली अनुवादको सार पनि हामीले राखेका छौँ। महाराज धिराजको त्यो अन्तर्वार्ता मैले पुरै पढेँ, त्यो अङ्ग्रेजीमा पनि पढेँ र त्यो मैले त्यसको अनुवादित नेपाली पनि पढेँ, सबै पढेँ। महाराज धिराजले एउटा गम्भीर विषयवस्तु त्यहाँ उठान गर्नुभएको थियो। जस्तो सन् 2014मा यति बेला युक्रेनको युद्ध, यो आगामी फेब्रुअरीमा 3 वर्ष हुँदैछ रुस युक्रेन युद्ध। महाराज धिराजले त्यो अन्तर्वार्तामा जो चिनिया प्रोफेसर लिसिङ वाङलाई अन्तर्वार्ता दिनुभएको छ, सो अन्तर्वार्तामा महाराज धिराजले त्यति बेलै एउटा प्रक्षेपण गर्नुभएको थियो, युक्रेन रुस युद्ध हुन सक्छ र सिरियामा पनि अमेरिकाले यस्तै खालको एउटा छदमवार चलाइरहेको छ। ठ्याक्कै महाराज धिराजले सन् 2014मा गरेको प्रक्षेपण हेर्दा त्यसको 10 वर्षपछि 24 जस्तो केही समय पहिला सिरियाका बसर अल असदलाई अमेरिकन डिप स्टेटले तालिबान मोडलको एउटा विद्रोही मुभमेन्ट मार्फत जो तालिबानबाट अलग अमेरिकाले अलग गराएको थियो, बसर अल असदलाई विस्थापन गराएको छ भने रुस र युक्रेन वार यही फेब्रुअरीमा, अहिले जस्तो जनवरी चलिरहेको छ, फेब्रुअरीमा 3 वर्ष पुग्दैछ। भनेपछि महाराज धिराजले सिरिया र युक्रेनको यो घटना हुने अन्दाज आजभन्दा 10 वर्ष पहिले गरिसक्नु भएको थियो। अनि भनेपछि यो लेभलको अन्तर्राष्ट्रिय भूराजनीति बुझ्नुभएका महाराज धिराजलाई होइन अहिलेको बदलिँदो अन्तर्राष्ट्रिय भूराजनीतिको विषयमा हामी जस्ता बबुराहरूले शिक्षा दिनु र सन्देश दिन खोज्नु मूर्खता हुन सक्छ। किनभने महाराज धिराजले युक्रेन वारको प्रक्षेपण गरेको 7 वर्षपछि अन्तत रुस र युक्रेन वार भयो। त्यसैले नेपालको अहिलेको भूराजनीतिलाई महाराज धिराजले बुझ्नुभएको छैन भन्ने कुरा जसले महाराज धिराजले सन् 2014मा दिएको चिनिया पत्रकार लिसिङ वाङले दिएको अन्तर्वार्ता जसले पढेको छ, जसले हेरेको छ, त्यसले अहिलेको भूराजनीतिदेखि महाराज धिराज अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा लाग्दैन। किनभने अब मण्डलीहरूले त यो पढ्ने भन्ने कुरै भएन। महाराज धिराजका वरिपरि जो अहिले जय जयकार गर्दै हिँड्छन्, राजा हो देश बचाऊ भनेर हिँडेका छन् होइन। अब के भन्दा सी जिनपिङ, ट्रम्प र मोदी मिले राजा आजै आए, नारायण रेड्डी खाली गर भनेर हिँडेका छन्। अब यस खालका मण्डलीय चरित्रका विचार नभएका पात्रहरूले यस किसिमको महाराज धिराजको विचारलाई बुझ्ने कुरा भएन। तर महाराज धिराजले यसलाई अवश्य नै बुझ्नुभएको छ। जस्तो हामी साधारण शुभचिन्तक हौँ, हामी महाराज धिराजको दरबार वरिपरिको घेरासँग जोडिएको लिगेसी बोकेका पात्रहरू होइनौँ। किनभने जस्तो मेरा पनि केही व्यक्तिगत राजनीतिक अनुभूति छन्। महाराज धिराजको हजुरबुबादेखि महाराज धिराजको बुबा र दाजुसँग काम गर्नुभएका राजेश्वर देवकोटा, महाराज धिराजको बुबादेखि दाजुसँग काम गर्नुभएका रविन्द्रनाथ शर्मा, महाराज धिराजको बुबादेखि दाजुसँग काम गर्नुभएका डाक्टर केशरजङ रायमाझी, महाराज धिराजको बुबादेखि दाजुसम्म काम गर्नुभएका कीर्तिनिधि विष्ट सँगका लामो भलाकुसारीका सङ्गतका अनुभूतिहरू पनि होलान्। कतिपय सार्वजनिक गर्न मिल्ने विषय सार्वजनिक गरिएको होला, कतिपय विषयवस्तुहरू सार्वजनिक गर्न नमिल्ने विषयवस्तुहरू सार्वजनिक नगरिएको होला। त्यसले महाराज धिराजलाई यति बेला गल्ती गर्ने छुट छैन, हैन, गल्ती गर्ने छुट महाराज धिराजलाई छैन। किनभने अब यदि अबको परिस्थितिमा कुनै गल्ती महाराज धिराजबाट हुन गयो भने त्यसको परिणाम भनेको दलाई लामा र अशरफ घानीको अवस्था सिर्जना हुन्छ। र त्यो अवस्था सिर्जना गर्नका निमित्त मैले अघि नै भनिसकेँ, म जगमान गुरुङजीको विषयमा मैले शङ्का गर्दैन, उहाँ इमान्दारीपूर्वक नै लाग्नुभएको होला। अब त्यसमा राज संस्थाप्रति आस्था राख्ने साधारण जनसमुदाय पनि इमान्दारीपूर्वक लागेको होला। उनीहरूले माथिको षड्यन्त्र, मेसिनरीको षड्यन्त्र र यस प्रकारका कृत्य जालसाजीहरू सामान्य जनमानसले बुझ्दैन, त्यो अस्वाभाविक होइन। तर अहिले जुन खालका पात्र र प्रवृत्तिहरू राजतन्त्रको आवरणमा देखिराखेका छन्, त्यस प्रकारका पात्र र प्रवृत्तिहरू हेर्दा मलाई लाग्छ ती पात्र र प्रवृत्तिहरू राजतन्त्रको चिन्ता या राजतन्त्रको व्यवस्थापन या पुनर्स्थापनाको लागि होइन, उनीहरूलाई एउटा सङ्कट भयो। किनभने जुन पात्रहरूले विगतमा राजालाई हैन दरबार हत्याकाण्डपछि महाराज धिराज जो अकस्मात गद्दीसीन हुनुभयो, जसरी 2007 सालमा राजा त्रिभुवनले राणासँग विद्रोह गर्दा नाबालक अवस्थामा शिरपेच पहिरिनुभयो, त्यस्तै 58 जेठ 19 को दरबार हत्याकाण्डपछिको घटनापछि एउटा उत्तराधिकारीको रूपमा शिरपेच पहिरिनुभयो र जसरी राक्षसीकरण गरियो, किनभने सैन्य षड्यन्त्रलाई ढाक्नका निमित्त होस् या देशी विदेशी षड्यन्त्रलाई ढाक्नका निमित्त जुन किसिमले शिरपेच पहिर्याइयो र शिरपेच पहिर्याइएपछि जसरी राक्षसीकरण गरियो, त्यो राक्षसीकरण गर्न क्रियाशील पात्रहरू यति बेला राजतन्त्रको आवरणमा देखा पर्नु त्यो शुभ होइन। उनीहरूलाई अहिले भइरहेको चिन्ता के हो भने नेपालमा अब एउटा राजपरिवारलाई दरबार हत्याकाण्ड मार्फत सिद्ध्याइयो दुईटा सैनिक गणभित्र। अब एकछिनलाई त्यो षड्यन्त्र ढाक्नका निमित्त उत्तराधिकारीको रूपमा रहनुभएको राजा ज्ञानेन्द्रलाई राक्षसीकरण गरियो, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई राक्षसीकरण गरियो र अपराधीकरण गरियो, युवराज धिराजलाई पनि अपराधीकरण गरियो। र त्यो वातावरणमा नेपालमा गणतन्त्र ल्याइयो। जब राजाले बेबी किङ र अस्वीकार गर्नुभयो अमेरिकन मोडलको र भारतीय मोडलको सांस्कृतिक राजा अस्वीकार गर्नुभयो, गणतन्त्र ल्याइयो। अब संसारमा राजतन्त्र अन्त्य हुँदा या त राजाहरू विदेश पलायन भएका छन् या राजाहरूको इहलीला समाप्त गरिएको छ। अब युरोपियन मुलुकहरूका राजाहरूको अवस्था हेर्ने हो भने राजाहरूको इहलीला समाप्त गरेको इतिहास छ। अब एसियाली मुलुकमा हेर्ने हो भने अफगानिस्तानका राजा जाहिर शाह विदेश पलायन भएको इतिहास छ भने कम्बोडियाका राजा नरोदम सिमानोक निर्वासनमा बसेको इतिहास छ। तर यी सबै विश्व घटनाक्रमभन्दा विपरीत नेपालमा राजतन्त्र विस्थापन भइसकेपछि पनि नेपालमा राजा आफ्नै भूमिमा रहनु र दलहरू असफल हुँदै जाँदा स्वाभाविक रूपमा नेपाल एकीकरणको लिगेसी र त्यो परम्परागत राजतन्त्र जनताको नजरमा मात्रै होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा पनि आकर्षणको केन्द्र बन्नु हिजो राजालाई राक्षसीकरण गर्ने र अपराधीकरण गर्नेहरूका निमित्त अहिले चिन्ताको विषय हो। त्यसकारण उनीहरू यति बेला राजतन्त्रको आवरणमा प्रस्तुत भएका छन् र जस्तो जगमानजीले प्रारम्भ गर्नुभयो पोखराबाट, उहाँको अभियान उहाँको आत्मसफा नै होला, म त्यसमा शङ्का गर्दैन। म जगमानजी जस्ता व्यक्तित्वमाथि पनि शङ्का गर्दैन, जस्तो त्यसमा भरत बस्नेतजीहरू पनि सायद सामेल हुनुहुन्छ के अरे, म उहाँहरू जस्ता व्यक्तित्वहरूमाथि पनि शङ्का गर्दैन। अनि किन शङ्का गर्दैन भने उहाँहरूले इमान्दारीपूर्वकै लाग्नुभयो, किनभने जगमानजी गुरुङको छोरा हुनुहुन्छ, भरत बस्नेतजी क्षेत्रीको छोरा हुनुहुन्छ। यो होली वाइन खाने बाहुनहरू जस्तो पनि होइन, दरबार घेरेर बसेका गोदारे थापा जस्तो पनि होइन, राणाहरूसँग जोडिएको लिगेसी पनि होइन उहाँहरूको, होइन। अब बस्नेतहरूको लिगेसी नेपाल एकीकरणसँगै जोडिएको छ भने नेपालका गुरुङहरूको लामो इतिहास छ। त्यसैले मैले यो रूपबाट पनि उहाँहरूप्रति मलाई चाहिँ आशंका छैन, होइन, म चाहिँ उहाँहरूलाई शङ्का गर्दैन। तर जुन पात्र र प्रवृत्तिहरू यो अभियानमा देखिएका छन्, चाहे दिपेन्द्रलाई हत्यारा साबित गर्नका निमित्त उपन्यास लेख्नेहरू, किन उपन्यास लेखेपछि इभिडेन्स दिन पर्दैन, होइन, त्यो त के भन्दा एउटा कथ्य रचेपछि हुन्छ, त्यो त तथ्यमा जानु पर्दैन। चाहे दिपेन्द्रलाई हत्यारा साबित गरेर सैन्य षड्यन्त्र ढाक्ने पात्रहरू हुन् या 58 जेठ 19 पछि राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्नका निमित्त कान्तिपुर मिडिया ग्रुपमा बसेर भूमिका निभाएका देशी विदेशी एजेन्सीसँग जोडिएका पत्रकारिता आवरणका पात्रहरू, यस खालका पात्रहरूको क्रियाशीलता र विचार प्रवाह राजतन्त्रको हितका निमित्त, राष्ट्रिय हितका निमित्त होइन। यो महाराज दिरालले हेक्का राख्न जरुरी छ। र अब जुन रूपमा मास देखाइएको छ, यो महाराज दिराललाई, मैले महाराज दिराललाई राक्षसीकरण गरेर जुन रूपमा अभिनन्दन गर्ने भनेर विराटनगरदेखि धनगढीसम्मको, होइन, 59, 60, 61 सालको जो अभिनन्दन समारोहको मास थियो, त्यो मास किन देखाएका थिए भन्ने कुरा त जब श्यामशरण सैनिक हेडक्वार्टरमा पसिसकेपछि प्यारजङ थापाले राजतन्त्रको एजेन्डा, होइन, सेनाको तर्फबाट छोडिदिए भने बेबी किङ बोकेर रुक्माङ्गद कटुवालले अमेरिकन एजेन्डा बोकेर वासिङटनको हेडक्वार्टरबाट राजतन्त्रको एजेन्डा छोडिदिए भने सांस्कृतिक राजाको एजेन्डा जो बाबुरामजी मार्फत प्रस्तुत गरियो, यी सबै घटनाक्रमलाई हेर्दा अहिलेको अभिनन्दन पनि महाराज धिराजको विगतमा राक्षसीकरण गरेर जुन रूपमा विराटनगरदेखि धनगढीसम्म अभिनन्दन गरिएको थियो र त्यही मोडालिटीको यो अहिले उतारिएको मासोभन्दा अत्युक्ति हुने छैन, होइन। किनभने जस्तो भिडले इभिडेन्स खोज्दैन, भिडले धेरै कुरा बुझेको हुँदैन, होइन, भिड एउटा नारामा हिँडेको हुन्छ, होइन। भिडको भावनालाई हामीले तर्कसँग खोज्यौँ भने त्यो भिड चाहिँ भेटिँदैन। यो कुरा महाराज धिरालले स्मरण गर्न जरुरी छ। मैले आजभन्दा 20-22 वर्ष पहिलाको महाराज धिराज सरकारको मैले विराटनगरदेखि धनगढीसम्मको जो महाराज धिराजको अभिनन्दन थियो, त्यो अभिनन्दनलाई स्मरण गर्नुको एउटा कारण जुन शक्ति केन्द्रले विगतमा महाराज धिराजलाई एकातर्फ अपराधीकरण गराउने, होइन, राक्षसीकरण गर्ने र अर्कोतर्फ जो अभिनन्दन गराएर जुन किसिमले महाराज धिराजलाई अगाडि लगाएर 62-63 को आन्दोलन रच्नका निमित्त, जस्तो महाराज धिराजलाई यादै होला, अब म यो पनि स्मरण गराउन चाहन्छु, तत्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकारेर राजेश्वर देवकोटा र गिरिजाप्रसाद कोइरालाको 5 बुँदे सहमति तत्कालीन महाराज धिराजका मुख्य सचिव पशुपति भक्त महर्जनलाई बुझाइएको प्रतिलिपि पनि महाराज धिराजले हेरिबक्सेको होला। त्यस घटनालाई रोकेर गिरिजाप्रसाद कोइरालालाई दिल्ली पुर्याउनेहरू को हुन्, यो पनि महाराज धिराजलाई स्मरण गर्न महाराज धिराजले स्मरण गर्न जरुरी छ। र नेपालमा गणतन्त्रवादी तिनै व्यक्तिहरू हुन् जसले गिरिजाप्रसादको सहमतिमा राजेश्वर देवकोटालाई प्रधानमन्त्री बन्न रोके र 12 बुँदे सम्झौतामा पुर्याउनेहरू त्यही तत्त्व हो। त्यो तत्त्व अहिले राजा हो, देश बचाऊ भनेर हिँडेको छ। नम्बर 1। नम्बर 2, वामदेव गौतम मार्फत वामदेव गौतमले 14 पटक दर्शन भेट माग्नु भएको छ। प्रचण्डले निकास खोज्दा होइन, निकास खोज्दा त्यो विषयवस्तुलाई इन्कार गर्ने महाराज धीराजका वरिपरिको जुन तत्त्व हो त्यो तत्त्व यति बेला राजा आऊ देश बचाऊ भनेर हिँडेको छ। त्यो महाराज धीराजको हितका लागि हिँडेको छ कि अथवा महाराज धीराजलाई दलाई लामा या अशरफ घानी बनाउन हिँडेको छ, यो विषयमा पनि महाराज धीराजले हेक्का राखिबक्सेला। नम्बर 3, तत्कालीन सभामुख तारानाथ राणाभाटलाई जो महाराज धीराजबाट प्रधानमन्त्रीको प्रस्ताव गएको थियो, त्यो प्रस्ताव स्वीकारेर आउनुभएका तारानाथ राणाभाटलाई सभामुखको राजीनामा महाराज धीराजसँग नमागी, महाराज धीराजले माग्दै नमागेको सभामुखको राजीनामा मागेर होइन प्रधानमन्त्री हुनबाट रोकेर दलहरूलाई 12 मुद्दे सम्झौतासम्म पुर्याउने तत्त्व जुन महाराज धीराजको वरिपरि छ, त्यो तत्त्व पनि यति बेला यसै गरी सलबलाइरहेको छ। त्यो महाराज धीराजको पुनर्स्थापना या व्यवस्थापनका लागि होइन, अशरफ घानी या दलाई लामा बनाउनका निमित्त हो भन्ने कुरा महाराज धीराजले स्मरण गर्न जरुरी छ होइन। नम्बर 4, महाराज धीराजलाई यादै होला, मन्त्री परिषदको अध्यक्ष महाराज धीराज हुँदा उक्त मन्त्री परिषदमा को को थिए र कस्ता खालका पात्र थिए र सुरक्षा जिम्मा कस्ता खालका पात्रहरूले लिएका थिए, प्रधान सेनापति को थिए, प्रहरीको आइजिपी को थियो, राष्ट्रिय अनुसन्धानको प्रमुख को थियो, सशस्त्रको आइजिपी को थियो र गृहमन्त्री को थियो। जस्तो सशस्त्रको आइजिपी सहवीर थापा थिए, सायद सहवीर थापा माओवादी हिंसामा युरोपबाट 14 अरब मैले चाहिँ के भन्दा सहयोग ल्याएँ भने डाक्टर केबी रोकाएका नातेदार हुन्। आज ती केबी रोकाए हिन्दू अधिराज्य भनेर किन लागेका छन्? महाराज धीराजले हेक्का राखी बक्सेला या त्यति बेलाका गृहमन्त्री कमल थापालाई अहिले राजा किन चाहिएको छ होइन? यो पनि महाराज धीराजले हेक्का राख्न जरुरी छ। र श्यामशरण सैनिक हेडक्वार्टर गइसकेपछि होइन इन्डियन प्रस्तावलाई काखीमा राखेर राजालाई धोका दिने प्यारजङ थापाहरूलाई अहिले राजतन्त्र किन चाहिएको छ र उनीहरू राजा आऊ देश बचाऊ नारामा होइन किन क्रियाशील छन्, यो कुरा महाराज धीराजले हेक्का राखिबक्सेला होइन। किनभने प्रश्न राजतन्त्र र गणतन्त्रको होइन होइन, किनभने सक्रिय राजा हुँदै महाराज धीराजका बुबा होइन महेन्द्र होइन राजा महेन्द्रको हत्या भएको विषय र जुन भारतीय डाक्टरलाई बोलाइयो त्यसमाथि आशंका गरेर पत्रकार युवराज गौतम जो नेपालको सेनासँग पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ, यो मनोज चौधरी र अजय पी नाथका नाममा छदम विचारहरू सम्प्रेषण गर्ने जस्ता छदम गुप्तचरहरू युवराज गौतमजी होइन, उहाँ खुल्ला पात्र हो होइन। यस्ता क्रान्तिकारी बनेर हिँड्ने पात्र चाहिँ उहाँ होइन होइन। उहाँ यस्ता लोकतान्त्रिक आवरणमा देखिएका छदम पात्रहरू जस्तो उहाँ होइन, उहाँ एउटा खुल्ला पत्रकार हो र एउटा अध्ययनशील पत्रकार हो जो उहाँले राजा महेन्द्रको डायरी भनेर पुस्तक निकाल्नु भएको छ र त्यसमा उहाँले राजा महेन्द्रको हत्या भएको आशंका गर्नुभएको छ। र मसँग राजेश्वर देवकोटाले भन्नुभएको थियो, त्यो राजेश्वर देवकोटाले भूमिका लेख्नु भएको छ बाइबल र माओवादमा, त्यो पुस्तक मैले महाराज धीराजलाई पठाएको पनि थिएँ, हातमा परे या परेन त्यो कुरा मलाई थाहा हुने कुरा भएन। र त्यो म राजेश्वर देवकोटा जीवन्त छँदै मैले त्यसमा लेखेको छु। मैले एउटा प्रश्न गरेको थिएँ राजेश्वर देवकोटाले, राजा महेन्द्रको हत्या या मृत्यु, तपाईँले एउटा कुरा भन्नुपर्छ भनेपछि उहाँले एउटा कुरा भन्नुभएको थियो। त्यो कुरा तत्कालीन महारानी रत्न र एडिसी शेरबहादुर मल्लले जान्नु। महाराज धीराजले यो विषय पनि हेक्का राखिबक्सेला, तपाईँका बुबा महेन्द्रको हत्या कसरी भयो? त्यसकारण सक्रिय राजतन्त्र रहेकै अवस्थामा जति बेला पार्टी सिस्टम राजा महेन्द्रले दिँदै हुनुहुन्थ्यो र त्यो संविधान शम्भुप्रसाद गेवालीले ड्राफ्ट गर्नुभएको थियो। पछि त्यो संविधान उहाँले, जस्तो मैले उहाँका छोरा दीपक गेवालीसँग कुरा गरेको थिएँ, त्यो संविधान बुवाले राजा महेन्द्रलाई दिनुभयो, राजा महेन्द्रको अवसानपछि वीरेन्द्रलाई दिनुभयो। अब त्यसपछि त्यो कहाँ रह्यो, अब त्यो हामीलाई पनि थाहा हुने कुरा भएन भन्नुभयो। र त्यो समयमा भएको राजा महेन्द्रको हत्या र संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्था रहेको अवस्थामा 2058 जेठ 19 भएको दरबार हत्याकाण्ड होइन, यो घेराबाट होइन राजतन्त्र पुनर्स्थापना हुनु भनेको हैन यो आत्मदाह गर्नु जस्तै हो। यो कुरा महाराज धिरालले हेक्का राखिबक्सेला। त्यसकारण हामी र हाम्रो विचार समूहले राजतन्त्रको व्यवस्थापन, पुनर्स्थापना होइन, व्यवस्थापनको कुरा पटक पटक उठाउनुको एउटा कारण यो पनि हो हैन। र महाराज धिरालले हेक्का राखिबक्सेला। हिजो बेबी किङ भन्नेहरू आज राजा आऊ देश बचाऊ भन्दै किन हिँडिरहेका छन्? सांस्कृतिक राजा भन्नेहरूले आज राजा किन चाहिएको छ? यो कुरा पनि महाराज धिरालले हेक्का राखिबक्सेला। त्यसैले मैले महाराज धिराललाई आन्तरिक कुराको स्मरण गराएँ, किनभने बाह्य विषयमा हैन, अन्तर्राष्ट्रिय भूराजनीतिको विषयमा जति महाराज धिराज जानकार हुनुहुन्छ, जति महाराज धिराललाई त्यस विषयमा जानकारी छ, मैले अघि नै भने चिनिया पत्रकार प्राध्यापक लिसिङ वाङलाई दिएको सन् 2014 दिएको अन्तर्वार्तामा जो महाराज धिरालले प्रक्षेपण गर्नुभयो, युक्रेन युद्ध, सिरिया युद्ध, त्यो लेभलको बुझाइ भएको महाराज धिराललाई अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति ज्ञान छैन भन्ने कुरा होइन हैन। पक्कै पनि महाराज धिरालले अफगान क्वाड निर्माण भएको कुरा हेरिरहनु भएको होला। यति बेला रुस, चीन, अफगानिस्तान र इरानले अफगान क्वाड गठन गरेका छन् र यो अफगान क्वाड 2058 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिने हैन नेपालको सुरक्षा निकायसम्म केन्द्रित रहनेछ। किनभने कमसेकम बसर अल असदले त एउटा निर्वासनमा जाने मौका त पाए, तर राजा वीरेन्द्रलाई एउटा निर्वासनमा जाने मौका पनि दिएको छैन। र पटक पटक के साबित गर्न खोजिएको छ भने दिपेन्द्रलाई हत्यारो साबित गरेर हैन 58 जेठ 19 डिपी स्टेटले गराएको दरबार हत्याकाण्डलाई हैन एउटा पारिवारिक घटनाक्रमसँग जोडेर नेपालको देशी विदेशी हैन षड्यन्त्र अन्तर्गत भएको यो हत्याकाण्डलाई बचाउ गर्ने तत्त्व अहिले राजा आऊ देश बचाउको आवरणमा हिँडेको छ। महाराज धिरालले यो कुरा हेक्का राखिबक्सेला। त्यसैले अहिले यो जुन किसिमको मास महाराज धिराजका अगाडि र पछाडि देखिएको छ, यो मास महाराज धिराजलाई हैन म सर्वसाधारण राजा, राज संस्था, नेपाल एकीकरणको लिगेसी र नेपालको धर्म परम्पराप्रति आस्था राख्ने हैन ती सामान्य जनसमूहका हकमा होइन, तर जुन खालका पात्रहरू यस अभियानमा देखिएका छन्, यस खालका पात्रहरू महाराज धिराजलाई दलाई लामा या अशरफ घानी बनाउने अभ्यास अन्तर्गत क्रियाशील पात्रहरू अग्रपङ्क्तिमा देखिनु हाम्रो चिन्ताको विषय हो हैन, योभन्दा बढी होइन। त्यसैले विगतमा जुन जुन जे र जस्ता पात्रहरूले हैन दरबारको राक्षसीकरण गरे, महाराज धिराजको राक्षसीकरण गरे, युवराज धिराजको अपराधीकरण गरे, आज ती पात्रहरू फेरि यसरी आएका छन्। उनीहरू दिपेन्द्रलाई अपराधीकरण र राक्षसीकरण गरेर त्यो षड्यन्त्रलाई अर्को कोणबाट ढाकछोप गर्दै हैन, ढाकछोप गर्दै महाराज धिराजलाई त्यो रक्षा कवचको रूपमा चाहिँ प्रयोग गर्न खोजिरहेका छन्। यो कुरा महाराज धिराजले हेक्का राख्न जरुरी छ। यसैले यति बेला हैन, यति बेला जो पोखराबाट प्रारम्भ भएको महाराज धिराज सरकारको यात्रा हो, यो यात्राभित्र हैन, यो यात्राभित्र सबैभन्दा ठुलो पंक्ति भनेको महाराज धिराजलाई अशरफ घानी र दलाई लामा बनाउने पंक्ति छ। यो कुरा महाराज धिराजले हेक्का राख्न जरुरी छ। र काङ्ग्रेस, एमाले र माओवादीबाट महाराज धिराज तर्सिनु र डराउनु पर्दैन। सबैभन्दा खतरनाक हैन, सबैभन्दा खतरनाक राजावादी र राष्ट्रवादी आवरणमा आउने जो पात्रहरू, जो देशी विदेशी एजेन्सीका अनुचरहरू क्रियाशील छन्, त्यो नै महाराज धिराजको नेपालमा भएको सेफ ल्यान्डिङ हैन को सुरक्षाको दृष्टिकोणले हैन महाराज धिराजका सबैभन्दा ठुला शत्रुहरू राजा आऊ देश बचाउको आवरणमा छन्। यो कुरा महाराज धिराजले हेक्का राख्न जरुरी छ। त्यसैले पोखराबाट प्रारम्भ भएको यो अभियान र जुन खालका पात्रहरू यहाँ देखिएका छन् त्यस खालका पात्रहरूमाथि आशंका गर्नुपर्ने कारण किन छ भने जुन पात्रहरू हिजो महाराज धिराजलाई राक्षसीकरण गर्न लागेका थिए, जुन पात्रहरू आजका दिनसम्म दिपेन्द्रलाई राक्षसीकरण गर्न लागेका छन्, ती पात्रहरूको यति बेलाको उपस्थिति सुखद उपस्थिति होइन। त्यसैले महाराज धिराललाई अब गल्ती गर्ने छुट छैन। प्रश्न के हो भने राजतन्त्र र गणतन्त्रको होइन, यदि राजा राख्ने हो भने विवादरहित रूपमा राजा राख्ने कुरा हो, होइन, राजालाई विवादमा ल्याएर राख्ने कुरा होइन। र विवादित रूपमा राजा होइन, राजालाई विवादित रूपमा ल्याउन खोज्नेहरू अशरफ घानी र राजालाई दलाई लामा बनाउने पङ्क्तिका पात्रहरू हुन्। यो कुरा महाराज धिरालले हेक्का राखी बक्स्योस्। धन्यवाद।